तपाईँको हस्बेन्डको चाहिँ कतिको माया लाग्छ?
आम्बो। नसोध, यति माया लाग्छ नि, यति माया लाग्छ नि, मा कसम होइन। उसले ऊ हुन त त्यस्तो छैन, बट केही गरी मिस्टेकले अब हुन्छ नि त, छोरा मान्छेको मिस्टेक त भइहाल्छ नि।
हुन्छ।
आजसम्म 2 वर्ष भयो बिहे गरेको, आजसम्म केही मिस्टेक गर्नु भएको छैन।
अब पनि हुनेवाला छैन।
केही गरी हुनेवाला पनि छैन र केही गरी अब मिस्टेकले नै भइहाल्यो भने चाहिँ म मतलब देखेर पनि सोच्नु सक्दिनँ कि उहाँ त्यस्तो हुनुहुन्छ, किनभने यति धेरै माया दिनुभएको छ कि मैले त्यो सोच्नु पनि सक्दिनँ क्या।
Hello guys, welcome back to our YouTube channel AKA Junior Vlog। अनि एज अब चाहिँ हाम्रो कन्टिन्यू भ्लग गर्ने भनेर आजदेखि चाहिँ म चाहिँ भ्लग बनाउँदैछु। अनि फाइनली म रुमबाट पनि निस्किसकेँ। रुमबाट निस्केर नि धेरै तल आइसकेँ क्या। अनि खासै आज घुम्नु जाने प्लान त छैन, बुद्ध चोक झर्छु। अनि बुद्ध चोक झरेर चाहिँ फाइनली आज मेरो साथी, my best friend, my best lady आउँदै हुनुहुन्छ, ऋतु मगर। अनि ऋतु मगर आउँदैछ, त्यसको लागि म चाहिँ निस्केको रुमबाट। अनि आज चाहिँ एकदम खराब दिन पनि छ, हेर्न सक्नुहुन्छ, यस्तो पानी परेर कालो भएर। आमा हो हो, पाक्यो होइन अहिले जुनियर भ्लग। के छ के छ
जुनियर ब्लग। ब्लग थाहा यो दाइको?
के छ कान्छा, के छ राजा, कहाँबाट तिमीहरू कहाँबाट आएको तिमीहरू?
म थाहा। हामी यहाँ तल फुटबल खेल्न जान्न।
बल खेलेर हिलोमै खेल्दै गयो नि। ल ल अहिले ल अहिले फेरि म फर्किन्छु, भेटौँला नि है।
खेल्न त जान लाग्यो ल।
भाइहरूले चाहिँ मलाई कहाँ कहाँ भ्लगमा देखेर चिनेको रहेछ। अनि बिचरा भाइहरू बल खेलेर आएर टक्कै पहिलाकै च्यानलको नामबाट बोलाइरहेको थियो पाके भ्लगबाट, तर चेन्ज मेरो चाहिँ एक्सचेन्ज भइसकेको छ च्यानल चाहिँ, केटा अब जुनियर भ्लग छ। अनि आज मौसम पनि लास्टै खराब छ केटा, हिजोदेखि स्टार्टिङ भएको है, रेनिङ पानी परेको परेकै छ, मादरचोद के भन्नु र मासला होइन, पानी परेको परेकै बाहिर निस्किनु पनि नसक्ने। अनि अघि ठ्याक्कै कति 8 बजीतिर होला हौ, 8-9 बजीतिर म उठेको थिएँ। अनि उठेर झ्याप्प बाहिर निस्केको है चुरोट खानलाई, चिसोले आम्बो। अनि फेरि रुम गएँ, अनि झ्याप्पै सुतेको सुतेको, अनि भर्खर यसो उठ्यो। अनि साथी उठेको आइरहेको रहेछ, म आउँछु तर एकछिनमा त मसँग टाइमिङ नभएको भन्ने। मेरो चाहिँ सोच के थियो भने म ऊ आउँछ अनि म तल झरेर माथि घुम्न गएको मात्रै भ्लग चाहिँ हाल्छु भन्ने थियो। तर त्योभन्दा अघि नै अब ऊ टाइमिङ नभएकोले निस्किहाल्ने भएकोले अहिले भ्लग चाहिँ स्टार्टिङ गरिहालेँ। आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि सन्चै आराम कुशलले रहनुपर्छ। अनि मौसम परिवर्तन पनि भएको छ, सबैले रुगाखोकी लाग्न सक्छ, त्यसबाट बस्नु होला भन्दै। अनि मेरो छ्यामासँग पनि कुरा भएको थियो हिजो है। छ्यामा भनेको चाहिँ हाम्रो चाहिँ सानो मम्मी हो। अनि उहाँहरूसँग कुरा भए अनुसार अब चाहिँ भ्लगमा कन्टिन्यू गर्छु भनेर मैले एग्रिमेन्ट लिएको छु 1 इयर्सको लागि। अनि अब 1 इयर्स चाहिँ गरेको गरेकै any time any day every day भन्छ नि, के भन्छ नि, इङ्ग्लिस पनि खासै बोल्नु आउँदैन है, गर्दैछु। अनि जाँदैछ, म जाँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ सी जुनियर भ्लग। अब बुद्ध चोक जान्छु, माधि भाइलाई पनि भेट्छु, माथि पुरा सुतिरह होला, माथि पनि लिएर तल जान्छु। अनि होटलमा बस्ने। अनि ऋतु पार्ट्स आइपुग्छ। अब ऋतु पार्ट्स चाहिँ खासै टाइमिङ नदिने भएकोले चाहिँ अब केही छैन। मेरो ऋतु साथीलाई तपाईँहरूले टिकटकतिर हेरिरहनु भएको, डेन्जर राम्रै भएको छ होइन। अनि अब राम्रै मान्छे पनि हो, एकदम बिहेभियर पनि खतरा छ। मेरो त बेस्ट फ्रेन्ड नै हो, अब खतरा नै गर्छ, अब अरूलाई कस्तो छ थाहा छैन। आउँदैछ, उसलाई पनि हामीले क्यामेरामा क्लिक्क लाउनेछौँ अनि उसको प्रतिक्रिया पनि सुन्नेछौँ के के भन्छ। अनि जति पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा भिजिट गर्नुभएको छ भने यदि हाम्रो भ्लगमा चाहिँ केही तपाईँहरूले सिक्नु पाउनुभयो, केही मन पराउनु भयो भने चाहिँ प्लिज सब्सक्राइब हानिदिनु होला। अनि कमेन्ट लाइक भन्ने चिज त अब आइ नै हाल्छ होइन, गरिदिनु होला है त। आजदेखि चाहिँ रेगु आउँछ, 3 मिनट पो भइसकेको छ। अब पुग्छु म माधि भाइकोमा, माधि भाइलाई पनि म क्यामेरामा कैद गर्छु। अनि त्यसपछि तलतिर झरेपछि हाम्रो ऋतु पार्ट्सलाई पनि सबलाई देखाउँछौँ है त। तलतिर हिँड्दै हिँड्दै झरिरहेको छु। के हो त्यस्तो दानै दाना बोकेर आउनु भएको हो, खासमा के हो त्यो चाहिँ मलाई थाहा भएन होइन, तर दाना दाना ट्याक्क ट्याक्क ल्याएर रहेछ क्या। अनि पहिलाको कन्फिडेन्टहरू पनि जिरो लेभल भएको छ। पहिला चाहिँ जस्तो भ्लग नराम्रो भए पनि हामीले कन्फिडेन्ट चाहिँ 100मा 100 नै चाहिँ थिएन होला होइन। तर म अनि मेरो तर्फबाट चाहिँ मैले कन्फिडेन्ट चाहिँ त्यो टाइममा चाहिँ कति लाग्थ्यो भने 50 चाहिँ दिइरहेको थियो जस्तो लाग्थ्यो। अहिले त 25 त स्वात्तै क्रस केटा हो, के भन्ने त्यस्तै। अब केही कुराहरूलाई रेगु छैन भने, रेगुलर छैन भने केही पछि गर्दा चाहिँ अलिकति के भन्ने नसकिने रहेछ होइन भन्दै अब म तल धेरै नै आइसक्यो।
यो ठाउँ त तपाईँहरूलाई थाहा भइरहेको कुरा, म हिँडिराख्ने छैन नि त हौ। बाइक अलिक धनी भएको छोराछोरी पनि पाइएन, न बाइक साइक न स्कुटी सिस्कुटी साधन, अब हिँडिदिने हो ड्याक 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 होइन। अनि हिँडेर तल झरिसक्यो अब। अनि के भन्न चाह्यो भने अब चाहिँ हाम्रो कन्टिन्यू भ्लग चाहिँ दुई चारचोटि भनिसकेँ, अझ फेरि भन्छु कन्टिन्यू आउँछ। यदि माया मोह गरेर तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने अझ राम्रो। अब भन्छ होला मान्छेले यो कहीँ घुम्नु जाँदैन, अब यतै मात्र बनाइरहेको छ ट्याक्ल्याक टुक्लु। पैसा छैन नि त घुम्नलाई, घुम्नको लागि पैसा हुनु पऱ्यो, फ्रीमा पुगिँदैन, हिँडेर यात्रा गर्नु सकिँदैन। त्यही भएकोले ल केही छैन गाइस। अहिले हाम्रो माधव भाइलाई भेटेपछि हामी फेरि भेट्नेछौँ, अनि ऋतु साथी आएपछि भेट्नेछौँ है त। सब आशा गरेर बस्नु न झ्याप लाएर। ल है पार्टीहरू, हामी फेरि पनि जोडिसक्यौँ।
खानाको व्यवस्था त गरिएन नि त, खानाको व्यवस्था त गरिएन नि त।
हजुर छाता त
को आउँदैछ अरे त बुद्ध चोकमा?
बुद्ध चोकमा ऋतु मगर आउँदै हुनुहुन्छ मेरो चाहिँ साथी बाबा। तपाईँहरूले चाहिँ के बनाउनुहुन्छ बनाउनु होला। विदेश जानुभन्दा अगाडि एउटा तस्बिर लिइदिउँ भनेर यहाँ हाम्रो
बुढी भएको मान्छे के भन्नु होला?
ए
हामी विदेश गएको हामीले अब
हाम्रो पवन दादा फेरि विदेश जाँदै हुनुहुन्छ, के भन्नु न हौ, अलिकति मिठो जाओस् न।
म्यानमा
होइन ए दुई शब्द मात्रै,
यस्तो भइरहेको
दुई शब्द त प्लिज के बुझ्ने पुगेपछि त फेरि अनि
भाइलाई यसो साथ सपोर्ट हानिदिनु होला
सपोर्टै छैन के हो दाइहरू।
Subscribe please.
ल हाम्रो दाइ एकजना यता साथी शीतल सर, उहाँहरू चाहिँ मेरो क्यामेरामा ठडिनु भएको छ एन्ड्रोइडमा, अब आइफोन त कसले किनेर
प्लिज। तपाईँको एन्ड्रोइड भए पनि क्वालिटी राम्रो छ।
हो। यतिको भयो भने त फेरि ल हामी बुद्ध चोक जाँदैछौँ। अनि हाम्रो बाहिरदेखिको पार्सन आउँदैछ, अनि उहाँलाई पनि हामी क्यामेरामा जोड्छौँ। अनि अहिलेलाई चाहिँ हाम्रो हल्का ट्राभल, फेरि उहाँहरू बोल्न अलिकति नसक्ने अवस्था भएर यसै झर्दिने। अनि हामी हाम्रो जङ्सनतिर लाग्दैछौँ।
डाँडादेखि
अब त कति दिन हो तपाईँ त नेपालमा त?
6 दिन 8 दिन।
8 दिनसम्ममा यसो एकचोटि अनुहार चाहिँ हाम्रोमा जोडौँ भनेर उहाँले लिएको छौँ, तर बोल्नै भएन। बुल्गेरिया गएर आइफोन पठाउँछु भन्छ कि भनेको।
आइफोनको झट्टा त अलि माथि हो।
शीतल सर पनि अब फेरि चाँडै गइहाल्नुहुन्छ
जाने भएको छ हो त।
होइन। मेरो साबेल पार्टीहरू सब भएको छ हौ, लास्टमा नेपालमा बुझ्ने त मै मात्र हो, यो टेन्सन पो लाग्छ। ल है त, खासै बोली पनि अब आएन जस्तो छ हाम्रो ग्रुपहरूको। अब हामी बुद्ध चोक पुगेर ऋतुलाई पर्खिन्छौँ, अनि ऋतु आएपछि हल्का बोलिदिन्छौँ, अनि त्यति नै आजको भ्लग चाहिँ है।
हाम्रो गाउँतिर लास्टै भ्लगरै भनेको मान्छे एउटा डारे भ्लग अनि डेन्जर भ्लग, अहिले जुनियर भ्लग।
एउटा डारे, एउटा डेन्जर भ्लग, हजुर
अब मोहन दाईको चाहिँ के राख्नु?
बुल्गेरिया ठाउँ के उहाँको छुट्टै होला। ल है त, हामी अब उता गएर भेट्छौँ। हजुर hello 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 hello, what's up gang. हामीले हाम्रो के अरे फाइनल अघिदेखि नै तपाईँहरूलाई भनिराखेको हाम्रो ऋतु साथी मेरो my best friend लेडिजमा किङ हुनुहुन्छ, उहाँलाई देखाउँछु भनेर अघिदेखि नै मैले भनिराखेको थिएँ। अब देख्न चाहनुहुन्छ मेरो अगाडि अगाडि हुनुहुन्छ, अघि नै आउनु भएको रहेछ। फाइनली हामी भेटेर हामी चाहिँ भित्रै रमाइलो गर्दै बस्यो। अनि उहाँलाई चाहिँ क्यामेरामा चाहिँ बल्ल ल्याउन चाह्यो। ऋतु यहाँ केही भनिदेऊ त, के भन्न चाहन्छौ भन त?
सबैले हाम्रो यहाँ मेरो बेस्ट फ्रेन्डलाई सपोर्ट गरिदिनु, माया गरिदिनु, सक्दो अलिक छिटै अगाडि बढौँ भन्ने आशा गर्दछु तँलाई मैले।
एकदम मेरो आजसम्मको बेस्ट फ्रेन्डमा चाहिँ ऊ जस्तो चाहिँ कोही पनि छैन र हुँदैन पनि के लाइफमै। सायद 70 वर्षै पुगौँ, बुढै भएर चाउरी गाला परिरहोस्, हप्सी जस्तो कालै भएर उसले चाहिँ कहिले पनि मलाई साथीको सम्बन्ध चाहिँ तोड्दैन होइन। र आजसम्म म होइन केटाहरू पनि साथीहरू छ, तर तिमीहरू चित्त नदुखा, ऊ जतिको साथी चाहिँ मेरो केटा पनि छैन केटी पनि छैन, ऊ एक्लै हो।
हामी कन्ट्याक्टमै थियौँ, फाइनली एक वर्षपछि कहाँबाट कहाँबाट कसरी कसरी कन्ट्याक्ट भएर फेरि भेट्यौँ।
हामी अस्ति नै भेट भएको, त्यो टाइममा चाहिँ नाइटमा भएकोले हामीले भ्लगमा चाहिँ देखाउन चाहेको थियौँ, तर भएन। आज देखाएको छौँ।
राति भइसकेको थियो नि त।
उहाँ चाहिँ त्यसै हाइटी हुनुहुन्छ मभन्दा, अनि त्यही माथि फेरि जुत्ता पनि आज चाहिँ आबुई। अनि के भन्नु, ऊ भेटेको छु, सबैले हेरिदिनु होला। हाम्रो ऋतुलाई चिन्ने मान्छेहरूले पनि जस्ट कमेन्ट ठोकिदिनु होला, उहाँ कस्तो हुनुहुन्छ देखिहाल्नुभयो। ऐश्वर्या राई भन्दा कम छैन है।
ए।
साँच्चै हो साथी, तिमी राम्रो छौ नि त। अहिले भरे हेर न, कमेन्ट टिकटकतिर पनि ड्याङ ड्याङ आउँछ कि तिमी यति राम्री छौ कि।
होइन हो, तर रियलमा त गोरै छु जस्तो देख्छ त हो, क्यामेरामा त के साह्रो कालो आएको।
एन्ड्रोइड हो। अनि हामी चाहिँ धीरज दाईकोमा जाँदैछौँ। फाइनली हाम्रो पवन सरलाई सार आउट टु, शीतल सरलाई सार आउट टु र सुदनलाई सार आउट टु र अर्को दाईको नाम चाहिँ ल अहिले के बिर्सिदिरहेको है, सञ्जय दिदी सार आउट टु। उहाँहरूसँग भेट भएर हामीले जाँदैछौँ। अनि बेस्ट सार आउट टु धीरज दाईलाई जाँदैछौँ हामी दुईजनै। उहाँलाई चाहिँ
धीरज दाईलाई नि मतलब धेरै सम्झिरहेको थिएँ, फाइनली आज भेट हुँदैछ।
अब भेट जाँदैछौँ, तपाईँहरू देख्नुहुन्छ। उहाँले चाहिँ क्यामेरामा आउनु त खासै रहर गर्नुहुन्न, देखाएन भने पनि हामी भेटेको बुझ्नु होला। हामी दुईजना जाँदैछौँ। खोला पारीबाट पनि यस्तो जानुपर्छ नि साथी, यहाँबाट माथि गएर होइन यस्तो आउनुपर्छ क्या। अहिले क्वेसन के गरौँ है मेरो साथीलाई, अहिले के छ, ठिक छ, आरामै होला नि त, लाइफ जर्नी कस्तो चलिरहेको छ?
ठिकै छ, पहिलाको भन्दा मच बेटर।
अनि तपाईँको अब यस्तो हुन्छ नि त होइन, पास्ट टाइममा हामी सबै एकचोटि न एकचोटि रिलेसनमा बस्छ होइन। पास्ट टाइममा हामी एकचोटि रिलेसनमा जो पनि बसिन्छ होइन, त्यसमा तपाईँको एक्सलाई के भन्न चाहनुहुन्छ त?
एक्स त अब खै कसैको यादै आउँदैन, के भन्नु।
आमामामा, लास्ट स्टोरी है उहाँको एक्सहरू चाहिँ प्लिज।
होइन, मतलब कि जब मैले बिहे गरेँ नि, अब जब मैले बिहे गरेँ, अब बुढाले पनि त्यति धेरै माया गरेँ कि अब यहाँ एक्सको नाम पनि थाहा छैन क्या मलाई।
यस म्यारिड हुनुभयो त तपाईँ?
बुढाले त्यति धेरै माया दियो।
तपाईँको बेस्ट टु फ्रेन्ड चाहिँ लेडिज चाहिँ को हो?
मेरो बेस्ट फ्रेन्ड लेडिज मेरो गाउँमा सिमरन भन्ने, सिमरन मगर।
जेन्ट्समा चाहिँ?
जेन्ट्समा त त्यही हो।
भा मलाई त छुटाउँछ भनेर मैले क्वेसन गरेको है, फेरि हु are you भन्ने खालको क्वेसन नआओस् कि, जहाँ कि मैले चाहिँ भा मलाई छुटाउँछ कि यसले भनेको जस मै रहेछ अझै पनि। अनि हामी चाहिँ बिच टाइममा सायद हामी भ्लगमा धेरैचोटि आएको थियौँ, किनकि भ्लग बनाउनुको कारण चाहिँ रिजन चाहिँ +2 म पनि हल्का अब म्यारिडै भएको थिएँ, त्यो कुरालाई अहिले चाहिँ क्लियरली भएर म चाहिँ सिङ्गल टाइपमा आइदिएको छु। अनि उहाँ चाहिँ अझै पनि म्यारिडै हुनुहुन्छ। अनि तपाईँहरूले मन परेर लाइन हाने पनि उहाँ म्यारिडै बिचरा, प्लिज। त्यही माथि हेर त तिम्रो जुत्ता, ओए म त त्यो कम्मर पनि आइरहेको छैन त्यहाँ,
त मभन्दा बन्ठै थिएँ, झन् मैले बुट लान्छु झन्।
हल्का बढे पनि छ, यति राम्रो हुनुहुन्छ। अनि त्यही त बिचरा तपाईँहरू पटाउ सटाउ चाहिँ नसोच्नु ल, किनकि उहाँ म्यारिड। उसले चाहिँ फेरि म गर्ने एउटा साथी खोजिदिँदैछ मेरो लागि, अब है कुन दिन भेट्छु म फेस रिभिल गरिदिन्छु।
म्यारिड भएर डिभोर्स भएर अझै उहाँ मेरो साथी पटाइदिए भनिरह, यस्तो यस्तो गद्दारी दोस्तहरू छ।
होइन यस्तो हुँदो रहेछ के, सिङ्गलै बस्नु जे भए पनि यस्तो के भन्नाले बिहे गर्नु म्यारिड हुनु होइन कि टाइम पास यसो बोलिदिने साथी भएको भए के आनन्द आउँथ्यो होला है। तर छन् बोल्ने साथीहरू चाहिँ रिलेसनसिपमा चाहिँ छैन, बनाउनु नि अहिले चाहिँ छैन, किनकि हतार पनि छैन। Because
अब थाहा पायो नि त।
मेरो साथीले के भनेको छ भने चाहिँ भनेको छैन, मैले चाहिँ भनेको can you help me because I'm एकचोटि सक्सेसफुल हुनुपर्ने छ कि, किनभने अब एकचोटि चाहिँ झ्याप्प लाएर ल्याङ्ग्वेज हान्नु मन छ। अनि ल्याङ्ग्वेजमा चाहिँ अब फ्यामिलीले सपोर्ट गरिरहेको माथि बेस्ट फ्रेन्डले पनि सपोर्ट गर्छ भन्ने मलाई 100% थाहा छ। त्यो सपोर्ट भएर पछि पुगेपछि चाहिँ फेरि उसलाई के चाहियो जापानमा, जापानमा के के पाउँछ भनिदिनु कमेन्टमा, म त्यही त्यही पठाइदिन्छु।
पर्दैन मलाई अब त्यही हो त। अब अलिक अब यहीँबाट ठुलो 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 मान्छे भएको देख्नु पाऊँ।
अब्बुई
त्यही हो, धेरै लड्की बाज नगर
म
धेरै होइन, अब त्यो पनि त हो नि, धेरै अब केटीहरूसँग बोल्यो भने अब यस्तो हुन्छ कि अब बानी हुन्छ के बोलिराख्ने, अनि केहीमा पनि मन लाग्दैन, ओहो उसले म्यासेज गर्यो कि भन्ने हुन्छ कि।
त्यही पनि हो। कति कति बेला म्यासेज आउँछ होइन।
त्यही भएर धेरै लड्कीबाजी नगर, आफ्नो लाइफमा अघि बढ, ठुलो मान्छे हो।
हस्,
त्यही त अब त्यही त हेर्न चाहन्छु,
मेरो जन्मदिने बाउमा र मेरो बेस्ट फ्रेन्डको कुरा चाहिँ फेरि म कहिले पनि नकार्दिनँ नि, थाहा छ तपाईँहरूलाई। यताबाट अनि धीरज दाईकोमा जाँदैछौँ, उहाँकोमा टाइम स्पेन्ड गर्ने भन्ने हाम्रो सोचाइ हो। अनि हाम्रो अर्को साथी मगर्नी मेलिना मगर्नी आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अब आज क्यामेरामा कैद हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन है, भन्न सकिँदैन प्लिज।
भन्न सकिँदैन, फिक्स छैन।
अनि आज यस्तो खुसी छु कि सायद मेरो साथीहरू गुणहरू कहाँबाट हो, सबैलाई टेकिदिला जस्तो गरेको यार, होचो मान्छे देख्नै हुँदैन रहेछ, पेलिहाल्दो रहेछ यार। सानो सानो बहिनीहरूले पनि झन्डै ठडाइदिरहेको। अनि जतिजना हाम्रो क्लोज फ्रेन्डलाई चाहिँ थाहा छ कि म कस्तो हो मान्छे भनेर। प्रायःले चाहिँ फेरि फर्स्ट साथी भएकोले के भन्छ, ट्यापे भनिदिन्छ साथी, तिमी त फेसमा टाटो हानेको ट्यापे हो कि के भन्छ कि, तर क्लोज हुनेलाई थाहा छ है। है ए
मलाई थाहा छ, म त योसँग त अहिले कहाँ पुगिसक्यो म।
इधर हामी जाँदैछौँ। अनि हामी चाहिँ अलिकति दाईको चाहिँ हाम्रो भड्डीभन्दा हाम्रो पसलभन्दा टाढै थियो। अनि उहाँलाई मैले अघिदेखि भनिरहेको थिएँ कि मैले को मान्छे देखाउँथेँ स्पेसल मेन भनेर, मेनलाई पनि देखायो। अनि तपाईँले चाहिँ मलाई चाहिँ भरे गएपछि त के अरे भरे हामीसँगै हुँदा या अब एकछिन एडिट गर्दाखेरि चाहिँ तपाईँको फोटो मलाई पठाउनु ल, अलिकति नेक्स्ट टु मिटु खालको अरे कि त्यसै राम्रो छ, झन् खतरा पठाइदिन्छ।
मेरो ओके
अनि थम्बनेलमा चाहिँ हाम्रो त्यही बसेको हुन्छ, तपाईँले थाहा पाइसक्नुभयो हेरेर पनि। अनि हाम्रो चाहिँ फर्स्ट भेट है जाँदैछौँ धीरज दाई। अब भेटेपछि धीरज दाई चाहिँ क्यामेरामा आउने होइन है। आजको भ्लग पनि सायद हाम्रो यही टाइपको र यति उहाँलाई भेटेकै हो एन्डिङ पनि। अनि अब चाहिँ हाम्रो रेगुलर भ्लग पनि आउनेछ आजदेखि स्टार्टिङ भनौँ न। पास्ट टाइमको भिडियोहरू मैले सबै हटाएँ नि त, अहिले चाहिँ छैन, अस्ति एउटा बल्ल हालेको छु, सबै जिरो।
पास्टिङको सब हटाएको हो। म चाहिँ बाहिरै बस्छु होइन, 5 दिनको लागि काठमाडौँ आएको थिएँ अनि आज 5 दिन भयो, म भोलि बिहान जाँदैछु। त्यही भएर लास्टचोटि अब साथीलाई अस्ति भेटेको हो नाइटमा, अनि बट अब दिउँसो पनि भेटौँ न, दिदीहरूसँग दाइहरूसँग पनि भेटौँ भनेर अनि आएको चाहिँ।
अनि उहाँ चाहिँ पहिलादेखि मलाई टाइम स्पेन्ड चाहिँ हाम्रो चाहिँ धेरै भएको हो, तर क्यामेरामा चाहिँ फर्स्टचोटि कैद हो, किनभने टिकटकमा त थियो, टिकटक र फेसबुक रिलमा चाहिँ तपाईँले देखिरहनु भएको हो उहाँलाई, किनकि राम्रो मान्छे झन् देखिहाल्छ।
टिकटकमा थियो, भ्लगमा चाहिँ म त्यस्तो खासै आउनु पनि चाहन्थेन, बट यसले भन्यो कि मैले भनेको छु भनेर नि यसकै लागि भए पनि आउनै पर्यो।
हो, योभन्दा अगाडिको भिडियोमा मैले सबै भनिसकेको थिएँ नि त। आज हाम्रो चाहिँ स्पेसल गेस्ट आउँदै हुनुहुन्छ सारा ऋतु मगर, अनि आइ पनि सक्नुभयो, क्यामेरामा देखिसक्नुभयो। तपाईँहरूको कमेन्ट के खालको कस्तो छ सुनाइदिनु होला। अनि लाइफको बारेमा सोध्यो, एक्सो पनि हुँदैन। ल अब एउटा क्वेसन, which question अरे के तिमीलाई, तिम्रो होइन म्यारिड लाइफमा चाहिँ तपाईँको हस्बेन्डको चाहिँ कतिको माया लाग्छ?
आम्बो नसोध, यति माया लाग्छ नि, यति माया लाग्छ नि, मा कसम होइन। उसले ऊ हुन त त्यस्तो छैन, बट केही गरी मिस्टेकले अब हुन्छ नि त, छोरा मान्छेको मिस्टेक त भइहाल्छ नि।
हुन्छ,
आजसम्म 2 वर्ष भयो बिहे गरेको, आजसम्म केही मिस्टेक गर्नु भएको छैन, केही गरी हुनेवाला पनि छैन।
अब पनि हुनेवाला छैन।
र केही गरी अब मिस्टेकले नै भइहाल्यो भने चाहिँ म मतलब देखेर पनि सोच्नु सक्दिनँ कि उहाँ त्यस्तो हुनुहुन्छ, किनभने यति धेरै माया दिनुभएको छ कि मैले त्यो सोच्नु पनि सक्दिनँ क्या।
कसम मलाई पनि त्यस्तै भन्ने एउटा खोज्थ्यो, तर उसले खोजिदिन्छ है, हराएको छैन कि, मतलब भर्खर जन्म लिँदै होला, तर ऊ जन्मेर बढ्दा त म त बुढो भइसक्छ होला है, त्यसै पनि बुढो भइरहेछ। हामी प्लिज त्यो गाडीभन्दा अगाडि चढ्छौँ, यताबाट गाडी आएर चाहिँ के फेरि मेरो साथी राम्रो साथीलाई पङ्गा हानिदिनु गयो त हौ, बेस्ट टुलाई गयो, बेस्ट टु गयो भने त अनि के मरहेको ऊ नै भएर। अनि हाम्रो साथीहरू चाहिँ बारिसकिरहेको हो, भरे उहाँहरूले भ्लग पनि हेर्नुहुन्छ। हामी चाहिँ अब कन्फिडेन्टली तिमीहरूलाई त्यत्रो राम्रो भनेको हो कि मेरो साथी चाहिँ हाम्रो दाइलाई नभेटी चाहिँ जानुहुन्न भनेर, त्यस कारणले हामी चाहिँ जाँदैछौँ। अनि अब पुगेपछि दाइलाई क्यामेरामा कैद गर्दिनँ त भनेकै हो है।
भनेको अब दाइ मान्नुहुन्छ हुँदैन त्यो कुरा।
तपाईँ भोलि विराटनगर फर्किँदै हुनुहुन्छ, तपाईँको ठाउँमा हामी पनि एकचोटि इन्भाइट हुनेछौँ।
हजुर,
क्यामेरामा योचोटि मात्रै होइन नि, उसलाई कतिचोटि निकाल्छौँ त्यो थाहै छैन। अब कतिचोटि हुन्छ हुन्छ, ऊ हाम्रो बाहिर हाँस्दै गइरहेछ।
भ्लगमा चाहिँ फर्स्ट टाइम हो।
अब पनि हुन्छ, भ्लगमा धेरैचोटि आउनुहुनेछ।
अब म एकचोटि आयो भने साउनमा आउँछु, त्यतिखेर हुन्छ
श्रावण त्योचोटि फेरि उसले स्पोन्सर छुट्टै छ नभन्नु है, पक्कै भन्नु नि,
भन्ने कि सरप्राइज हानिदिने।
सरप्राइज है, सरप्राइज।
सरप्राइज वेट,
श्रावणको सरप्राइज तपाईँहरूले देखेर नि आमामा साथी यत्तिको तिमीहरूले टाउको ढुङ्गामा ठटाउँछौ कि साथी भनेको यो हो भनेर बल्ल थाहा पाउँछौ कि।
3 month wait.
या अनि कतिपय चिन्नेहरूले चाहिँ हामीलाई चाहिँ पहिला चाहिँ अलिकति अर्कै खालको सोच्नुहुन्छ, हामी त्यस्तो होइन, भगवान् कसम। मैले पनि कहिले पनि उहाँलाई
प्रायः जस्तो चिन्नेले के भन्नुहुन्थ्यो भन्दा कपाल भन्नुहुन्थ्यो,
CUPPL यता
कपाल भन्नुहुन्थ्यो। बट हामी अब जस अब क्लोज फ्रेन्ड हो नि त, अनि बानी बेला हेर्दा पनि कपाल जस्तो होला, तर हामी कपाल होइन, हामी बेस्ट फ्रेन्ड हो।
यस कपाल चाहिँ होइन है। अनि प्लिज यति राम्रो बेस्ट फ्रेन्डको के अरे के भन्छ त्यसलाई, मान्यता या आवश्यकता कि के भन्छ नि, के भन्छ है त्यो चाहिँ तपाईँहरूले हाम्रो बेस्ट फ्रेन्डको सम्बन्ध देखेरै थाहा पाउनुहुनेछ।
नसोच्नु होला। सही मिलाएर भन्न।
उहाँ उसको र मेरो बेस्ट फ्रेन्डको सम्बन्ध देखेर त तिमीहरू त नि, तपाईँहरू त नि, तँहरू त नि ढल्छस् हो। तर नढल ल, उठेर हाम्रो भिडियो चाहिँ हेरिदिनु। ढलिगयो भने त फेरि गाह्रो हुन्छ,
राति 12-1 बजी हुन्छ कि 12 बजी हुन्छ कि 3 बजी हुन्छ, तर हेर्नै पर्यो।
हेर्नै पर्यो। अनि हाम्रो फेरि एउटा यस्तो सजेसन हुन्छ कि यदि उसले मलाई भेटेन भने साथीको सम्बन्ध छ कि उसले फेरि बोलाउँदा म गएन भने सक्यो। अस्ति नाइटमा उसको रिक्वेस्टमा म गएँ, आज मेरो रिक्वेस्टमा बिचरा आउनु भएको छ, यस्तो हिलामा हिँडिरहनु भएको छ।
पानी परिरहेको थियो गिचिङ गिचिङ, त्यही पनि आई भिज्दै भिज्दै।
मेरो लागि अनि हाम्रो भ्युवर्सको लागि आएको, थाहा छ तिमीहरूलाई?
उहाँले भन्नुभएको थियो।
ल हामी चाहिँ धीरज दाईको अपार्टमेन्टमा आइसकेको छौँ, धीरज दाईसँग कुरा गर्छौँ, उहाँ हुनुहुन्न भने चाहिँ हामी ब्याक टु ब्याक फर्किन्छौँ। अनि भ्लग चाहिँ हामी अब फर्किँदा अलिअलि बनायो बनायो, नत्र भ्लग चाहिँ हाम्रो यत्तिकै पनि हुन्छ। उहाँलाई क्वेसन गरिसक्यो, अब के क्वेसन गर्नु?
उहाँ मान्नुभयो भने मतलब हामी रिक्वेस्ट गर्छौँ, मान्नुभयो भने हामी क्यामेरामा ल्याउनेछौँ।
यस ए यो अपार्टमेन्ट धीरज सरको अपार्टमेन्ट आइसक्यो होइन गाइस, छिर्दियो।
मान्नुभयो भने चाहिँ। Let's go, let's go, let's go.
ओइ खुल्लै छ, खुल्लै छ, खुल्लै छ, Let's go, let's go. Basant दाईको बुढी बसन्त दाईको। फाइनली गाइस हामी चाहिँ धीरज दाईको अपार्टमेन्टमा छिरेको थियौँ। अनि के भयो भने उहाँहरू क्यामेरामा आउनु पनि मान्नु भएन, त्यही माथि बसन्त दाई दिनेश दाई भाउजू पनि रहेछ, अनि हामीले क्यामेरामा निकालिनौँ। आजको भ्लग लगभग मेरो बेस्ट फ्रेन्ड र मेरो चाहिँ एन्डिङ जस्तै हो।
एन्डिङ आज यतिमा एन्डिङ गरिदिउँ, नेक्स्ट टाइम भेट्नेछौँ फेरि।
हामी ल तपाईँहरूले मन पराएर लाइक गरिदिनु भयो, लाइक हाम्रो सम्बन्ध चाहिँ साथीको राम्रो लाग्यो भने फेरि कमब्याक भन्नु होला, हामी फेरि पनि आउँछौँ। अनि आज चाहिँ हामी चाहिँ लोकल दिन गइदिएको, उहाँहरूले दिनु पर्ने मसँग छैन होइन छ वालेटभरि पैसा।
म चाहिँ खाँदिनँ है, मसँग छ।
अनि हामी लोकल पाउँछ पाउँदैन सोध्छौँ, अनि लिन्छौँ। मैले पसल गरेर देखाइदिनु भयो होइन, हामी लिएर गएर अब यहाँ त पाउँदैन, यो तल दामी छ, त्यहाँ हाम्रो सधैँको त्यो नानाहरूलाई पनि भिडियो पनि देखाउनु मिल्यो। Let's go. अनि मेलिनामा आयो भने चाहिँ प्लिज आज मेरो रिक्वेस्ट तिमीलाई टाइम स्पेन्ड गर्छौँ न त, टाइम स्पेन्ड आज यतै गर्छौँ न त। मेलिनामा आउँछ नि त। ल ठिकै छ, मेलिना आएर जाने भए दुईजना नै राम्रो पनि हुन्छ नि त, हामीलाई डर पनि हुँदैन, दुईजना गएको चाहिँ सेफ पनि थाहा हुन्छ बाहिर गयो भने त, नत्र टाइम स्पेन्ड गर्ने।
भाइले फेरि खाता लिएर आइदियो भने सोच्नै पर्छ त।
अकाउन्टमा ट्रान्सफर हानिदिनु हुन्छ, हाम्रो फेरि अरूले पनि गरिहाल्छ नि त, मैले भन्यो भने त्यसो त इजिली। यतै हो, एकदम बेस्ट चोक उयो हो। यहाँ चाहिँ हाम्रो एकदम बेस्ट नानाहरू राईहरू हुनुहुन्छ, त्यहाँ हाम्रो सामान छ।
म चाहिँ जाँड रक्सी चुरोट के पनि खाँदिनँ, म गौतम बुद्ध जस्तै हो।
आ मारे हो मारे
त्यो नभनौँ न,
ए ल सरी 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 कान्छा
बुढो देखेर भएको छु।
ल साथी हो बुढो, हाम्रो निमा पनि मेरो साथी हो, प्लिज न
वान्स हो के दिमा वान्स।
नरिसाइदिनु ल, हामी लोकल लिएर फर्किँदैछौँ। र हामीले चाहिँ क्यामेरामा जोडेको जोडेको अब चाहिँ फाइनली हामीले सामान पनि लिइसक्यौँ। अनि हामी अब चाहिँ बिदाई ल
ल अब इन्ड गर्छौँ, नरिसाउनु होला, राम्रो लाग्यो भने भन्नु होला, फेरि आउनेछौँ। बाई।
हामी नेक्स्ट टाइम फेरि पनि भेट हुनेछौँ। अहिलेलाई चाहिँ बाई बाई, नेक्स्ट भ्लग हेर्नु होला भोलि।
सरप्राइज छ साउन्डमा।
यस त्यस दिनजेलसम्म म र मेरो साथी युट्युबमा चाहिँ कुरिदिनु होला है। अहिलेलाई चाहिँ बाई बाई, नेक्स्ट भ्लग।
बाई।